Everyone, namaste, welcome or welcome back to my channel again. हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। धेरै दिनको पछि भ्लग गर्दैछु। हजुरहरू कस्तो हुनुहुन्छ होला? आशा गर्छु एकदमै सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। हिजो चाहिँ अलिकति पानी परेर चाहिँ शीतल भइरहेको छ, किनभने हाम्रो यहाँनिर चाहिँ एक हप्तादेखिको चाहिँ डरलाग्दो घाम लागेर गरम भइरहेको थियो नि त, बस्नै नसक्ने। हाम्रो जग्गामा फ्यानहरूको त्यस्तो जरुरत पर्थेन, तर यसपालिदेखि चाहिँ फ्यानहरू लगाउनु पर्छ जस्तो छ हो, त्यस्तो खालके गरम भएको थियो। अन्त हिजो चाहिँ पानी परेर बल्ल अलिक शीतल भइरहेछ र आज पनि दिन चाहिँ ढुस्स खालके भइरहेछ। अनि अब चाहिँ हामी आफ्नो आफ्नो काममा लागेको र मेरो चाहिँ के काम छ भन्दा मेरो चाहिँ फुल रोप्ने काम छ। आज दाजु चाहिँ यहाँनिर घाँस काट्दैछ हो, अनि तपाईँहरूलाई देखाउँछु ल म आज हामी दिनभरि के के गर्छौँ। So stay tune. कान्छा दाजु चाहिँ यहाँ एकदम जोसमा घाँस काट्दैछ है, बुढा जोसिलो भएर मकैको घाँस काट्दैछ यहाँनिर हो।
हेर्नुहोस् गाइस,
घाँस काट्दैछु म गाइस भन न, म घाँस काट्दैछु गाइस भन न।
म घाँस काट्दैछु गाइस। हँसिया पत्ला हो, आराको हँसियाले मजाले कटिङ हुँदैछ यहाँ गाइस। यस्तो खले डाँडामा कटिङ हुँदैछ।
म चाहिँ यता गएको, अब म चाहिँ यहाँनिर फुल छरेको छ नि त। यहाँनिर चाहिँ छ मेरो सयपत्री फुलको बिरुवा कि, तर एकदमै उयो भइरहेछ हौ, यहाँ झारले खाएर यस्तो भइरहेछ। र यो फुल चाहिँ अब आज रोप्ने भनेको, हेर्दै गर्नुहोस् ल। ल ढुट्टो भएछ टेकेर। ए म चाहिँ उखालेर एक दुईवटा उखालेर चाहिँ लानु पऱ्यो हौ। यहाँ छ हो, अदुवाबारीमा पनि उम्रेछ नि त यो कोही कोही त। राखौँ। ल मैले चाहिँ यति उखालिसकेको छु हातमा एक मुठी। भाउजू पनि आइसकेको छ। अब हामी दुईजना मिलेर फटाफट रोप्ने सयपत्री फुल। यता हेर्दै आउनु। फुल त रोप्नु गएँ, तर काँटै लानु बिर्सेछु चाहिँ खन्नुको लागि हो। हाते काँटा लिनु आएको थियो घरमा, फेरि जाँदैछु यहाँनिर म चाहिँ। अनि यहाँ चाहिँ कान्छा दाजु एकदम घाँस उयो गर्नुहुँदैछ। यस कान्छा दाजु एकखेप हेरिदियो।
गाइस, यस गाइस,
यस यस गाइस, यस गाइस हेऱ्यो, यस गाइस।
यसो गर्नु, यसो यहाँ ल्याऊ,
होइन तिमीले अघि छैन भने के उसले फेरि सिकाइदिइहाल्छ फेरि।
यो यस्तो यसो गर्नु, के गर्नु, बङ कोर्नु मात्रै पर्छ हौ।
कस्तो गर्नुपर्छ, बेसी बङ बङ त खन्नु हुँदैन, माटो सबै झर्छ नि। अलिअलि खेरक खेरक मात्रै पार्नुपर्छ कि, अन्त रोप्नुपर्छ।
यसो यसो मात्रै हौ, यसोमा टसाइदिनु
अँ हो, अँ होइन बङ बङ हुन्छ हौ त्यस्तो गऱ्यो भने।
सबै न सबै बङ बङ होइन। यो चाहिँ बङ बङ पार्छ, माटो बङ बङ माटो झर्छ नि त नि, होइन नि, बेसी होइन, माटो फालिएर उँधो। सयपत्री फुल यस्तो जाँगरिलो छ कि गाइस, तपाईँहरूले कसरी रोप्नुहुन्छ, कुन तरिकाले रोप्नुहुन्छ? हाम्रोतिर चाहिँ यस्तो यसरी बहिनीहरूले बुहारीहरूले चाहिँ यसरी रोप्नुहुन्छ। बुहारी तरिका अरू अरू छ भने पनि हामीलाई गाइसहरूले सिकाइदिने म अनुरोधन गर्दछु, निउरोधन गर्दछु, जसै अनुरोधन गर्दछु, अनुरोधन गर्दैछु गाइसलाई।
भयो ल, बेसी भयो होला तिम्रो
फेरि यता बहिनीले भन्नुहुँदैछ भयो ल बेसी भयो ल भन्दैछ।
निम्रोदन अरे के हो त्यस्तो भनेको?
यसमा पनि म न्युरोधन क्षमा चाहन्छु।
आउनुहोस् छिटो फुल रोप्नु। कान्छा दाजुले चाहिँ यहाँ पनि खनिदिँदैछ, हामी यता पनि रोप्ने, भाउजूले रोप्दैछ यता। यहाँ बाबाले हामीलाई ठाउँ देखाउने अरे, हामी यता पनि रोप्ने नि त फुल कि। अन्त कता कता अस्ति अँ यस
सुन्नु, यो मकै जम्मै उखालिदिनु, नराख्नु। यहाँदेखि यति नै काँक्रा रोप्छु ल, नयाँ यति रोप्नु हो।
ओके।
त्यो बिचमा रोपिदिनु, त्यहाँदेखि यहाँ पनि रोप्नु, यो बिचमा पनि रोप्नु।
उयसको भेन्डीको बिचबिचमा, भेन्डीको बिचबिचमा पनि ए अँ भइगयो, अँ इनफ हुन्छ।
उता त्यहाँदेखि त्यहाँसम्म रोप्नु, त्यो मुली पनि उखालेर रोप्दा, त्यहाँ रोप्दा पनि हुन्छ, मुली पनि बढ्दैन होला।
ए त्यहाँ त झन् दामी। ओइ यो खोले खाने लाने छौँ।
रोप्नु मकै जम्मै उखालिदिनु।
यति चाहिँ ल्याएकै थियो कि लामो छ है।
गऱ्यो भन्न, गऱ्यो भन्न, भन्दैन फेरि गऱ्यो भन्दैन।
अफ हामी चाहिँ यहाँ रोप्दा रोप्दै कान्छा दाजुले यहाँ खन्दैछ पनि हो, रोप्दा रोप्दै पानी छिटाउनु थालिहाल्यो। सो अहिलेलाई चाहिँ स्थगित। यहाँ पछाडितिर चाहिँ हामी रोपिसक्यौँ हल्का फुल्का यहाँ हो।
अब यहाँ पछाडि कान्छा दाजुले खनेको छ, यो एक दुई लाइन हुन्छ होला। यो चाहिँ अब पानी रहेपछि रोप्ने। अहिलेलाई चाहिँ घर जाउँ, पानी पर्यो, भिज्छ फेरि। उयो काँटा पनि ल्याऊ ल, मेरो यहाँ हातमा भयो नि त दुईवटा काँटा, तिमी दुईवटा म दुईवटा बोकौँ काँटा। अफ गरम पो भयो त खनेको त, मनसुन आइगयो अरे नि त। काँक्रा, काँक्रा विथ ब्ल्याक सल्ट।
डरलाग्दो हिर्काइदिन्छ हौ अघि राति।
पानी पर्नु थाल्यो, काम छैन, अब काँक्रा खाँदै बस्दै।
दामी। तिमीले स्क्रिनमा माटो लगाएछौ।
ल फाइनली हामीले चाहिँ यहाँ सयपत्री फुल चाहिँ रोपेर पनि सक्यौँ, हजुरहरूले देख्न सक्नुहुन्छ है। अन्त यो भित्ताभरि पनि रोप्यौँ हामीले हो। रोपेर हल्का पानी पनि हालिदिउँ। हिजो त पानी परेकै थियो, तर पनि अहिले फेरि ढुस्सा खालको दिन भइरहेछ नि त, मर्छ होला पानी परेन भने भनेर चाहिँ अलिअलि यसलाई पानी पनि हालिदिएको छौँ यी हो। अनि अघि डाँडा पल्लोपट्टि बाबाले देखाउनु भएको जग्गातिर पनि हामीले रोपिसक्यौँ फुल। सो हजुरहरूले आजको भ्लग चाहिँ देखिहाल्नुभयो। आज हामीले सयपत्री फुल रोप्यौँ, यहाँ पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले है, यी फुल रोप्यौँ। यता पनि हजुरहरूले देख्न सक्नुहुन्छ, योहरू सबै हो रोपेको। सो त्यति नै हो। I hope हजुरहरूले भ्लगलाई इन्जोय गर्नुभयो होला। भ्लग मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनुहोस् and don't forget to subscribe my channel and thank you for watching. Take care, bye bye.